फ्री राइड गरे क्या मैले, पैसा पर्दैन आज। होइन होइन, ए
बाबु दाई।
आज चाहिँ पैसा पर्दैन। यो सेगवे कम्पनी र मैले चाहिँ जस्ट फ्री राइड गरेर आएँ क्या आज।
एउटै घरमा एउटै घरको एउटै फ्ल्याटमा बसेको मान्छेहरू झगडा पर्नु बेर छैन।
बिस्तारै भाइ, बिस्तारै, हजार छैन है मलाई, म तर्सेको छु नि त अब।
हुन्छ ल, 1000-1200 त मजाले के त्यो इजी कमाइन्छ के विथआउट खर्च। सो आज फ्री राइडै गरेर आऊ मैले।
ए हो,
स्योर एकदम। राइड चाहिँ ठिक थियो नि है, भन्नाले राम्रै थियो, कम्फर्टेबल। हस्, thank you. हजुर हो नर्विक। ए एकदम बिस्तारै। हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा। हो सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग। अनि आज चाहिँ पठाओ इनड्राइभर भ्लग हो है। धेरै पछि आयो, धेरै पछि त के भन्नु, जस्ट पठाओ इनड्राइभर धेरै भन्न गएर मैले। अनि आज चाहिँ ट्विस्ट के छ भिडियोमा भन्दाखेरि आज म इलेक्ट्रिक स्कुटरमा जाँदैछु, जुन हाम्रो सेगवे छ। यसमा चाहिँ म आज इनड्राइभ गर्ने हो होइन। अनि let's see मान्छेहरूको रियाक्सन कस्तो हुन्छ अनि मैले कति कमाउँछु, किनभने आजको भिडियोमा चाहिँ के हुन्छ भन्दाखेरि मैले तेल खर्च गर्नु पर्दैन, जति मान्छे मैले बोक्छु त्यो सबै मेरो सेभिङ हुन्छ क्या। अनि म चाहिँ अहिले पसलमा आएको छु, पसलकैबाट सुरु गर्दैछु इन्ट्रो। अनि मैले पहिला नि भने, सधैँ भनिरहेको छु, यो वाट्सएप नम्बरमा अर्डर गर्नु होला, जे तपाईँहरूलाई मोबाइल रिलेटेड चाहिन्छ, जे पनि हुनसक्छ, कभर यताउता होइन, यो इयरबडदेखि लिएर हेडफोन, मोबाइल सेटहरू सेकेन्ड ह्यान्डहरू पनि छ। जो के चाहिन्छ एकचोटि इन्क्वायरीको लागि भयो भने सोध्नु होला, यो छ छैन। ल साथीहरू, म चाहिँ रुमबाट निस्किसकेँ अनि आज चाहिँ म फ्री राइड गर्न जाँदैछु। खासमा मेरो प्लान फ्री राइड नगरेर लाइक कति कमाउँछु त्यो गर्ने सोच्थ्यो, बट फ्री राइड गर्न मन लाग्यो कि मलाई यसमा, किनभने मेरो खर्च केही लाग्ने होइन, जस्ट फ्री राइड गरौँ रियाक्सन हेरौँ भनेर हो। अनि मैले फर्स्ट राइड पाइसकेँ यहाँ कोटेश्वर एरियाबाट नर्विक जान लागेको म चाहिँ उहाँलाई पुऱ्याउन। अनि let's see reaction कस्तो आउँछ। अनि आजको फ्री राइड चाहिँ मेरो र सेगवेको तर्फबाट चाहिँ हुन्छ है। अनि बिग साउट हाम्रो सेगवे E100ले चाहिँ मलाई एकदमै राम्रो साथ दिइरहेको छ। मैले यहाँ ल्याएदेखि अहिलेसम्म जे होस् टेन्सन फ्री छु म, यो तेलको कुराहरूदेखि लिएर यताउता। सो let's see उहाँहरूको रियाक्सन कस्तो आउँछ। अनि अहिले मैले निकाल्दाखेरि 98% चार्ज छ। अनि अहिले एराउन्ड कति 1:30 बजे होला। म तपाईँहरूलाई राइड सकिसकेपछि यसको चार्ज र खासमा मैले बिना पेट्रोल पैसा हालेर चाहिँ कति कमाउँथेँ त्यो चाहिँ मेरो इनड्राइभको उसमा देखाउँछु। मैले कति आज राइड गरेर कति एराउन्डको चाहिँ मेरो एमाउन्ट भयो, मैले कलेक्ट नगरे पनि त्यो सबै देखाउँछु। भिडियो अन्तिमसम्म हेर्नु होला। नयाँ साथीहरू हुन्छ भने च्यानल मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु होला। अनि फर्स्ट राइड चाहिँ यतै कता छ, अब त्यहाँ एप्रिलिया देखाउँछ, आउँदाखेरि इलेक्ट्रिक आयो भने अलिकति केही हुन्छ कि भन्ने हो। रिसाउनु त हुन्न होला। हजुर हो नर्विक। ए हुन्छ बस्नु भयो। ओके सुन्नु, मैले भ्लग नि गरेर आउँछु, केही प्रब्लम हुन्छ हजुरलाई?
हजुर?
मैले भ्लग नि गरेर आउँछु, केही प्रब्लम हुन्छ?
हुँदैन।
हुँदैन है, thank you. ठ्याक्कै नर्विक हस्पिटलमै हो।
हजुर।
ए यतै रोकिदिँदा हुन्छ है?
हुन्छ।
ओके ल, आज चाहिँ पैसा पर्दैन। यो सेगवे कम्पनी र मैले चाहिँ जस्ट फ्री राइड गरेर आएँ क्या आज। अनि इलेक्ट्रिकमा कतिको इफेक्टिभ हुन्छ भनेर क्या पठाओ। सो आज चाहिँ पर्दैन, आजलाई जस्ट फ्री राइड हो। हस्, welcome. Comfortable थियो है स्कुटरमा? ठिकै थियो है। हस्, thank you. ल फर्स्ट राइड चाहिँ भयो। अब हस्पिटल आउनु भएको थियो, अब केही स्याड न्युज हुन्छ होइन, अब हस्पिटल मान्छे किन आउँछ, कि बिरामी भएर कि आफ्नो फलोअपको लागि। सो त्यस्तो बोलचाल भएन, बट फ्री राइड गरियो। ल मैले सेकेन्ड राइड नै पाइसकेँ। यता कुपण्डल एरियाबाट चाहिँ सायद तिनकुने हो कि बानेश्वरतिर कता जाने पाएको छु। ब्याट्री मैले यो फर्स्ट राइडमा चाहिँ 3% गुमाएँ भनौँ न, 95% भएको छ। अनि जे होस् ठिक छ, 2 नम्बरमै चलाइरहेको छु मैले। यस्तो काठमाडौँ भ्यालीमा 2 भन्दा माथि जानै पर्दैन, किनभने 40 45 50 भन्दा माथि जान नि पाइँदैन। पहिलो कुरा त 40 45 यसले मजाले भेटाउँछ। अनि तपाईँहरूले 3मा एकदम उकालो आयो भने मात्र स्विच गर्ने हो कि 3मा, नभए चाहिँ यत्तिकै पनि मजाले चल्छ। उसै परे 1मा पनि मजाले यही स्पिडमै हिँड्छ क्या। अहिले मैले 1 गरेँ नि। लोकेसनमा चाहिँ लगभग पुगेँ भनौँ, कता हो, यतै कता हो, कहाँनिर हो, बानेश्वर है? हजुर ल बस्नु।
इलेक्ट्रिकले आवाज सुनेन भने गाह्रो हुँदैन ब्रदर यो?
आवाज त अब मिरर साइड मिरर हेर्नै पर्यो।
त्यो त हेर्नै पर्यो।
हाम्रो चाहिँ अरूलाई सुन्ने नै गाह्रो, हर्नसन चाहिँ
त्यो त्यसले नि प्रब्लम हुन्छ आफैलाई पनि। कहिलेकाहीँ चाहिँ अब चल्यो कि चलेन प्रब्लम हुने क्या, फिलै नहुने क्या त्यो स्टार्ट गर्ने बेलामा। मैले चलाएको थिएँ पहिला।
कसैलाई प्लस पोइन्ट लाग्छ, कसैलाई चाहिँ ल थाहै नभए जस्तो गुडे जस्तो लाग्छ। पिच रोड आयो भने त त्यो यत्तिकै गुडे जस्तो लाग्छ क्या।
आफै गइरहेको जस्तो होइन, आवाजै नआइकन त्यो साइलेन्ट मुभमेन्ट गरे जस्तो फिल हुन्छ।
हजुर के टिचर हो क्या?
हजुर,
ए नाइस नाइस।
अब गाउँ जस्तो होइन, हेर्नु होइन, म भयो फलानु यो ठाउँको त्यो ठाउँको भन्ने सबै कुरा हुन्छ।
यहाँ भ्यालीमा त को कहाँको के।
यहाँतिर त यहाँ छेउको छेउकै। मलाई अहिले पनि मेरै घरको छेउछाउको मान्छेहरूको नाम धरी थाहा छैन क्या।
भ्यालीको लागि चाहिँ एउटा त्यही के गाउँघरको फिलिङै नलिन पाउने क्या, त्यो एकदम गाउँमा हुन्छ नि।
त्यहाँ फेरि यस्तो पनि भयो नि त, जस्तै अब त्यहाँ पनि त डिफ्रेन्ट डिफ्रेन्ट कास्टको मान्छेहरू बसे पनि व्यवहारिक हिसाबले चाहिँ हेल्पिङहरू भइरहेको हुन्छ नि त, हेल्पिङ ह्यान्डहरू। अब यहाँ मतलबै छैन।
एकदम एकदम। यहाँ त यही पल्लो कोठाकै मतलब छैन नि, घरको त कुरै भएन।
चिन्दै चिनेन भनेर झगडा गर्न बेर छैन। त्यहाँ एउटै घरमा एउटै घरको एउटै फ्ल्याटमा बसेको मान्छेहरू झगडा पर्नु बेर छैन।
त्यही।
गाह्रो छ हजुर यतातिर। गएर कहाँ गएर बस्थ्यौँ जस्तो फिल भइसक्यो। एक्लै नि बाँध्न सकिन्न फेरि होइन, फेरि ग्रुप जाउँ भन्यो भने कोही मान्दा नि मान्दैनन् फेरि डाम्नाहरू। हजुरले चाहिँ यो इलेक्ट्रिक चलाउनु थाल्नु भएको कति टाइम भयो?
यो त भर्खर भर्खरै हो। म चाहिँ अहिले खासमा म भ्लग गर्छु कि, अनि त्यही पठाउ इनड्राइभ गर्दाखेरि भ्लग गर्छु।
ए ओके नाइस।
यो स्कुटर जस्ट मैले टेस्टको लागि लिएर आएको कि कस्तो हुँदो रहेछ इनड्राइभ गर्दाखेरि भनेर, जस्ट एज अ रिभ्यू टाइपको।
ए आफैलाई नि सजिलो, भोलि गएर चलाउनै भयो भने पनि त इजी हुन त। यो तेलको भन्दा त यसको खपत अलिकति राम्रो हुन्छ नि होइन, प्रपर।
डेली युजमा त एकदम ठिक लागिरह। मैले ल्याएको एक हप्ता बढी भयो।
हजुर।
जे होस् यताउता काममा केही टेन्सनै छैन क्या, त्यो हुन्छ नि आज तेल हाल्नु पऱ्यो, अब पेट्रोल चलाइरह भए नि हप्ता पछि तेल कसरी हाल्ने, 500 1000 500 1000 जहिले खोज्नु पऱ्यो होइन। त्यो कुराको चाहिँ एकदमै आनन्द लाग्यो मलाई।
इलेक्ट्रिकमा चार्ज गरेर राखिदियो, रातभरि चार्ज गर्ने त होला नि होइन सर? कि टाइम एउटा ए ओके।
रातभरि भन्दा नि त्यही 4-5 घन्टा, 4-5 घन्टा लाग्छ। त्यही पनि मैले खै फुल त अहिलेसम्म सकाएको छैन। 50-60 हुने बेला गएर चार्ज गरेँ भने एकैछिनमा हुन्छ, त्यही 2 घन्टा आसपासमा।
ए त्यो ओभरअलमा त्यही 5 घन्टा जस्तो चार्ज भयो भने
चार्जर पनि एकदम त्यो मल्टिप्लगमै लाग्ने भन्नाले मल्टिप्लगमा पनि हालेर मजाले चार्ज गर्नु मिल्ने हुँदो रहेछ क्या, त्यो चाहिँ ठिक लाग्छ सबैभन्दा।
चाहिँ।
किनभने अब ठुल्ठुलो साधन चार्ज गर्नलाई यत्रो चाहिएला कि भन्ने हुन्छ नि त, त्यस्तो केही रहन्छ क्या।
त्यो यस्तो हाम्रो चार्जरै भनेर बनाउँछ नि यो इलेक्ट्रिक ऊको लागि नै भनेर स्लट बनाएर गऱ्यो भने त त्यसमा तपाईँको त्यसो भए त नर्मल हाम्रो मल्टिप्लग चार्जरमा हाम्रो जुन भोल्टेज आउँछ त्यो त कम हुन्छ नि त।
त्यो हो, त्यस्तो हुन्छ कि जस्तो लाग्थ्यो
सो त्यो रिलेटेबल भयो भने चाहिँ बेटर हुन्थ्यो कि। फेरि यो गाडीहरूमा को केसमा चाहिँ अलिकति बढी नै रिस्की रहेछ नि त फेरि
चार्ज गर्नलाई चाहिँ। यिनीहरू त त्यो ल्यापटप चार्ज गरे जस्तो हुँदो रहेछ हो।
चार्जरहरू।
त्यो चार्जर पनि त्यत्रै मजाले मल्टिप्लगमा हाल्यो, मजाले चार्ज गरेको। मैले त त्यसरी नै गरेर अर्को प्लग नमिलेर सानोवाला पिन रहेछ।
ए ए ए ए हातमा बसेसम्म चाहिँ गाह्रो हुँदो रहेछ, झट्ट झट्ट उफ्रिँदो रहेछ होइन।
सुरुमा मलाई सोरुममा चलाउँदाखेरि त किन उत्तिन्छ थाहै नहुने क्या त्यो, फेरि आवाज आयो भने नि गुड्यो भन्ने थाहा हुन्छ नि त, हुइक्क जान्छ बल्ल थाहा हुन्छ क्या जिउ गएपछि।
हो त्यही त त्यही त त्यही त। यसको पिकअपहरू पनि राम्रै होला है।
ठिकै लाग्यो मलाई। 3टा मोड हुँदो रहेछ, 3मा गऱ्यो भने चाहिँ उकालोमा नि जे होस् डबल लोड त्यति गाह्रो हुँदैन, अब ठाडै भयो भने चाहिँ गाह्रै हो, नत्र नर्मलसम्म उकालो चाहिँ ठिक लाग्यो मलाई, तान्दो रहेछ।
ए सो गियर जस्तो खालको जस 1 2 3 सिस्टम।
यो यता प्लसमा दाब्दै गयो भने 3मा जान्छ अनि अलिक बढी स्पिड हान्छ कि, त्यसरी हुँदो रहेछ।
ए
ल धन्यवाद। ल आज चाहिँ पे पर्दैन, आज फ्री राइड हो कि, आज मेरो र सेगवेकै तर्फबाट भनौँ न जस्ट ट्रायल हो, सो आज फ्री राइडै गरेर आऊ मैले।
ए अँ ए हो स्योर।
स्योर हो, एकदम स्योर। ल च्यानल चाहिँ चेक गरिदिनु होला बरु, त्यो अगाडि छ।
ए हस् हजुरको शुभ नाम?
मेरो चाहिँ चाउरे भ्लग छ युट्युबमा, नाम चाहिँ प्रकाश छ मेरो है त।
ए ओके ओके हस् thank you.
Thank you. comfortable थियो है राइड चाहिँ, ठिक थियो ल।
त्यो फाल्टुमा त्यो उतापट्टिको बाटो हिँड्नु मन लाग्दैन त, त्यही बाटो आएर रमाइलो भयो।
ए ल हस्, welcome.
ए हस् thank you.
ल सेकेन्ड राइड पनि सक्सेसफुल भयो भनौँ न, जस राम्ररी बोल्नुभयो सर चाहिँ। इफ हेर्दै हुनुहुन्छ नि हेर्दै गर्नु होला च्यानल, बाँकी कुरा त्यस्तै हो। अब अर्को राइड कुरौँ।
हेलो।
हजुर लोकेसनमै हो म्याम?
यहाँ युनिक्लो अगाडि।
ए ल म 1 मिनटमा पुगेँ है त।
ल।
ल मैले अर्को राइड नि पाइसकेँ, यहाँ युनिग्लोबबाट चाहिँ उता एपेक्स कलेजनिर पाएको छु। अब लगभग पुगिसकेँ, यहाँनिरै हो। मेरो अहिलेसम्म चार्ज चाहिँ 90% भएको छ, भनेपछि 8% घट्यो होइन त। धेरै होइन, जस्ट मजाले त्यो मतलबै हुँदैन कि चार्जको भ्यालीभित्र त। एपेक्स कलेज है, हुन्छ बस्नु,
बस्दा हुन्छ।
हुन्छ हुन्छ भयो, यतै हो अलि अगाडि।
अलि अगाडि यतै साइड लगाइदियो।
ल आज पे पर्दैन, आज चाहिँ फ्री राइड थियो कि यो सेगवे कम्पनी र मेरो चाहिँ जस्ट उयो आज यो कम्पनी र मैले चाहिँ फ्री राइड गरिरहेको थिएँ कि, जस्ट पठाउ चेक गरेर आएँ कि कस्तो हुन्छ इलेक्ट्रिक स्कुटरमा भनेर। सो आजलाई चाहिँ फ्री राइड छ कि तपाईँले पे गर्नु पर्दैन भनेको।
ए हो र,
हस्, thank you. Ride चाहिँ ठिक थियो नि है, भन्नाले राम्रै थियो, कम्फर्टेबल। हस्, thank you. र थर्ड राइड नि भयो, बोलचाल नभए पनि कम्प्लिट चाहिँ भयो। अब अर्को कुरो, मैले अहिलेसम्म चाहिँ 200को फ्री राइड गरिसकेँ अनि मेरो 8% 9% घटेको छ। सो ठिक छ, यस्तै हिसाब गर्दै जानु न, 9-10%मा 200को हिसाब गर्नुभयो भने लगभग 60% जति राख्नु, 60%को 200को दरले 1000-1200 त मजाले के त्यो इजी कमाइन्छ के विथआउट खर्च। त्यो भनेको एकदम बबाल हो। दिनमा 1000 मात्रै एभरेज राख्नुभयो भने चार्जको पनि तनाव भएन। अनि जस बिहान बेलुका 1-2 घन्टा तलमाथि गर्नुभयो भने 200-400 गोजीमा आउँछ, धेरै राम्रो हो त्यो। र मैले अर्को राइड चाहिँ पाइसकेँ। फनी के भयो भन्दाखेरि म्याम चाहिँ एकदमै डराउनु पनि भएको छ, बट बुक नि गर्नु भएको छ कि। ट्याक्सी लास्टै महँगो भयो मलाई चाहिँ, त्यही भएर मैले बुक गरेको, बट मलाई एकदम बिस्तारै लिइदिनु होला प्लिज, पहिले भन्नुभयो फोनमा। अनि एकदम बिस्तारै लिनु ल, मलाई एकदम सेफ पुऱ्याइदिनु ल भनेर कहाँ राष्ट्रिय के आयोग समथिङ कता भन्नुभएको छ। उहाँलाई लिम जोस रमाइलो हुनुहुन्छ जस्तो छ। Let's see कतिको गफ हुन्छ। उहाँको लोकेसन चाहिँ यतै हो, कहाँ हो? एकदम बिस्तारै हुन्छ। ल बस्नु। ए पछाडि पो हुनुहुन्छ। कता अरे लोकेसन कहाँ भन्नुभयो?
तपाईँलाई थाहा छ के अरे नागरिक लगानी कोष थाहा छ?
यहाँ बानेश्वरको?
मिन भवन, मिन भवन, मिन भवन।
ए तपाईँको लोकेसन उता चाबेलतिरको परेछ, तर यता शङ्का लगाइरहेको थिएँ।
जाउँ त त्यहाँ बिस्तारै छ, बाटो छ, हिँड्नु म जान्छु नि बिस्तारै भाइ, बिस्तारै, डर लाग्छ मलाई त।
हुन्छ, यताबाट बाटो छ कि नै? ए ल म बिस्तारै लिन्छु। ल ल ल, तपाईँलाई किन र पहिला कतै केही पर्नु भएको थियो क्या इनड्राइभमा कि किन डराउनु भयो यति?
डराएर एक्सिडेन्ट धेरै पर्छ, म छ ट्याक्सीहरू धेरै चढ्ने मान्छे हो, चढ्दिनँ, तैपनि आज चढेँ अब।
ए ल ठिक छ, धेरै टाढा रहन्छ केही हुँदैन यहाँनिर।
बिस्तारै टाढा धेरै आयो, अझै पनि डर लाग्छ कि फेरि बिस्तारै लानु है भाइ, मलाई डर लाग्छ,
ल धेरै टाढा त्यसो भए त कहिले चढ्नुहुन्न होला है।
चढ्दिनँ म त। हिजो पशुपतिनाथ गएको थिएँ। बिस्तारै लानु है भाइ, बिस्तारै, हतार छैन मलाई।
हुन्छ हुन्छ हुन्छ।
त्यो टाइममा चाहिँ खाली हुने रहेछ क्या बाटो पनि, बाटो
अहिले दिउँसो खाली छ नि, यति उ हुँदैन।
बिस्तारै भाइ, बिस्तारै, हतार छैन है मलाई, बिस्तारै म तर्सिएको छु नि त, अब लड्ला ओर्ला एक्सिडेन्ट भयो भने तर्सिया त हो नि, अब अझ के तर्सिनु
हुन्छ ल। ए ठिक छ ठिक छ, नतर्सिनु न।
कस्तो खालको मान्छे आउँछ भने डराएको नि अब।
ए ठिक छ, जति डरायो त्यति उ हुन्छ कि मजाले। धेरै कुदाउँदिनँ म, यत्तिकै 20मै।
सानोमा कुदाउनु
ल।
नजिक भएर आँट गरेर चढाएँ मैले तपाईँसँग, नभए त आँट गरेर जाँदैन।
ए
यतिलाई 300 रुपियाँ भनेर भने कति माया लाग्यो पैसा खान पनि।
ए ट्याक्सीमा 300 भन्यो है।
यतिलाई 300 भने। भाइ कहाँको मान्छे हो?
म घर चाहिँ मेरो जुम्ला हो।
जुम्लाको मान्छे तपाईँ?
हजुर, अहिले चाहिँ यहीँ बस्छु काठमाडौँ कोटेश्वरतिर। हजुरको कता हो घर?
बानेश्वर, बानेश्वर भाइ,
ए हजुर त लोकलै पर्नु भएछ त।
म लोकल मान्छे हो नि त।
ल ठिक छ, लोकल मान्छे नि भ्यालीमा यस्तो डराउनु त नि। कता यहाँबाट लेफ्ट
अब भाइ अब यसरी जानु, यसरी जानु, यसरी जानु, यसरी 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 यसरी
यता राइट? ए ओके, हामी जानुपर्ने कता अब यता पारी हो कि यतै हो?
पारी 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 नजिकै छ अरे।
ए
अब राष्ट्रिय निर्वाचन आयोगको अफिस सोध्नु न हजुरले।
मेन रोडमै हो है।
भाइ सोध्नुपर्छ, यसरी सोध्नुपर्छ। अब त्यो नागरिक लगानी कोषको अफिस नजिकै भनेको छ है उनीहरूले।
नागरिक लगानी कोष त उतै हो नि।
त्यता त्यो नागरिक लगानी कोषको ठ्याक्क बिल्डिङको पछाडिपट्टि जाने बाटो भनेको छ। राष्ट्रिय निर्वाचन आयोगको अफिस हो, म जानुपर्ने, मिन भवन भनेको छ है भाइ। ल
मिन भवन भनेपछि त हामी त अनि राष्ट्र के अरे त्यो लगानी कोष त उतै छ अघि हामी जहाँ त ओह्रालो लाग्यौँ त्यतै।
ओके, त्यहाँनिर लगेर छोडिदिनु न त मलाई, नभए सोध्छु।
पर्खनु है त, म म्यापमा हेर्छु कुन भन्नुभयो कुन आयोग रे।
राष्ट्रिय निर्वाचन आयोगको अफिस भाइ,
यहाँ पछाडि त देखाइरहेको छैन कतै।
नागरिक लगानी कोषको अफिसमा लगेर छोडिदिनु नि त, त्यहाँनिर छोडिदिनु नि त यहाँनिर है, त्यहाँबाट बुझ्छु नि त है।
ए हुन्छ, म त्यही अफिस छोडिदिन्छु। ल
यहाँ सोध्नु न कसैलाई सोध्नु हुन्छ भाइले।
ए ल
इलेक्सन अफिस थाहा छ?
इलेक्सन हजुर, यो ऊ त्यहाँ उकालो छ होइन, उकालो र सट्ठ जानु, रोड बोर्ड छ त्यहीँभित्र छ।
उका ए ओके thank you.
Thank you very much.
त्यही बाटो आएको हामी। म
कुन चाहिँ उकालो भनेको बाबु?
उतै जाने हो नि हामी,
ओके
अघि जुन ओह्रालो झऱ्यौँ त्यहीँबाटै माथि हो के।
ओके।
सोध्नुपर्छ एकलटै।
तर उसले त मलाई नागरिक लगानी कोषको ठाउँतिर भनेको थियो, यहाँ भनेको थिएन भाइ मलाई।
नागरिक लगानी कोष चाहिँ ऊ त्यो अगाडिको बिल्डिङ हो के, ऊ त्यो उतापट्टिको त्यो छ नि, त्यसको पछाडिको भाग भनेको यही हो।
ए ओके
तपाईँको हेर्नु त ऊ सिआइटी भनेको त्यो नागरिक लगानी कोषको बिल्डिङ हो।
ए ओके, अहिले यहाँ सरेको छ यो।
पहिला उतापट्टि थियो।
अन्त ए नजिक रहेछ नि यो त है, तपाईँलाई धेरै घुम्नु पऱ्यो नि त,
त्यसै घुमियो। यो रोड डिभिजन हो, एकचोटि सोध्नै पर्छ।
सोध्नुपर्छ है। बाबु दाइ, दाइ यहाँ इलेक्सन अफिस कहाँ छ? निर्वाचन आयोगको अफिस कहाँ छ?
ए मिन भवनको निर्वाचन आयोगको अफिस कता छ अरे?
निर्वाचन कार्यालय चाहियो होइन?
हजुर, निर्वाचन कार्यालय कहाँ हो?
हजुर हजुर
ल गर्नुहोस् है, यहाँबाट जानु होइन,
हजुर।
हजुर हजुर,
यहाँबाट तपाईँको मलाई फोनमा कुरै गर्नु, मै
ए हजुर, हस्, म पछि कन्ट्याक्ट गर्छु है त, केही पाएन भने हजुरलाई है।
ल है, यहाँबाट जाँदाखेरि यस्तै सेतो बिल्डिङ ठुलो आउँछ त्यो साइडमा।
त्यो त ऊ होइन, त्यो रोड डिभिजनको होइन त्यो?
हो, त्यसैको रोड डिजाइनको वहीँ ढोक गेट छ, गेटबाट पल्लो जानु, ठ्याक्कै जानु तपाईँले त्यो सिसाभित्र जिल्ला निर्वाचन कार्यालय।
ए त्यही बाटो आएको देखिएन। हस् धन्यवाद है सर, धन्यवाद। हामी त यता र उता भयौँ त।
तपाईँलाई धेरै घुमाएँ, सरी भाइ, अब मैले के गर्नु।
केही छैन, ठिक छ। हजुर नि हतारमै हुनुहुन्छ, मलाई त के हतार हुनु। यहीँ वरिपरि एकचोटि झरेर सोधौँ कि?
ल हुन्छ, ल म सोध्छु, कन्ट्याक्ट गर्छु नि त है।
ए हुन्छ, होइन मलाई पर्दैन आज, म फ्री गरेर आएको थिएँ, ठ्याक्कै तपाईँ पर्नु भयो। फ्री राइड गरेँ कि मलाई पैसा पर्दैन आज।
त्यस्तो नै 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 नै।
होइन होइन, ए
हजुर हुन्छ, मलाई भाइ यसो गर्नु न, खानेपानीको अफिसमा छोडिदिनु न एकछिन, हुन्छ? तपाईँ खाली हो?
खाली नै भनौँ अब के गर्ने।
छोडिदिनु न, म त्यहाँ पछाडितिर आउँछु नि त।
ए हुन्छ ल, बस्नु बस्नु। कहाँनिर हो खानेपानीको?
मिन भवन, मिन भवन बाटोमै छु कि, त्यहाँ पनि काम छ। अब यो सधैँ आइरहँदैन, 1000 रुपियाँतिर पनि मेरो एडभान्स राखिरहन्छ, पैसा मलाई फाइन लाग्दैन नि त। म सक हतपति बाइक चढ्दैन कि, मलाई डर लाग्छ, डर लागेर
रिक्स आजै लिएँ आजै गर्छु हो सब।
नम्बर मलाई दिइरहनु है भाइ, मिस त्यहाँ नम्बर हेर्छु म, राखिरहन्छु है त, पछि मलाई कहिले काहीँ जानु पऱ्यो भने।
ए हुन्छ हुन्छ।
फोन गरेर आउनुहुन्छ कि कसरी हुन्छ? पठाउमा त अर्कै राइड आउँछ नि त
त्यो एपमा देखाउँछ, फोन गर्दा नि हुन्छ, अब फोन गर्नु होला नि।
है त। ल फोन गर्छु नि त म, नम्बर राखिरहन्छु है।
हस् हस्।
फ्री नै रहेछ नि त आज।
आज फ्री राइड गरिरहेको थिएँ मैले, झन् आज पैसा नि नलिने भनेको।
नै नै नै, त्यस्तो कहाँ हुन्छ, बसेर चाहिहाल्यो भने काठमाडौँ यस्तो महँगो ठाउँमा बस्नुपर्छ।
त्यो त हो, बस आजलाई मात्रै थियो कि जस्ट त्यो।
यहाँ पनि जाने काम थियो मेरो। यहीँ रोकिदिनु भाइ, ल यहीँ रोकिदिनु भाइ, मलाई कति पैसा भन्नु भाइ।
ए हुन्छ हुन्छ, हस् हस् हस्। ल त पर्दैन अब, भयो होइन, यति त पर्दैन, केही हुँदैन।
Thank you है भाइ।
हस् welcome, राम्ररी जानु। हे प्रभु, गाह्रो छ गाह्रो। यताउता अलिक बढी आत्तिनु हुँदो रहेछ है, लोकेसनहरू पनि एक्ज्याक्ट नथाहा भएर अब यताउता, अनि यत्तिको आत्तिनु हुँदैन काठमाडौँ जस्तो ठाउँमा, गाह्रो हुन्छ है। ठिक छ, फ्री राइड भनेको 100 त थमाइ नै हाल्नुभयो, बट फेरि फ्री राइड भन्यो पैसा लिइहाल्यो, कता कता कमेन्ट आइरहेको हुन्छ। त्यो मान्छेले हुन्छ नि त्यो काम गरेको जसरी नि लग त्यस्तो हुँदै हुँदैन भन्यो भने अब ठिक छ, त्यसको पनि रेस्पेक्ट गर्नै पर्छ मैले। सो भिडियो आजलाई सकाइदिउँ होला, सायद लेन्थ पुग्यो होला पनि। अनि चारजना जति कतिजना बोकेँ मैले, चारजना बोकेँ क्या अरे। जान लागेको म चाहिँ एडिट पनि गर्छु। अनि म्यामले यता र उता गराउनु भयो, जे होस् फेरि फोन गर्नुहुन्छ कि मलाई स्योर थाहा छ ल, उहाँले चाहिँ मैले अहिले फर्किँदा पनि स्योर फोन गर्नुहुन्छ कहाँ छ भनेर, बट म चाहिँ लिँदिनँ होला, अब चाहिँ जान्छु। ल आजको लागि भिडियो यहीँ सकाम साथीहरू। सेगवे नेपाललाई धेरै धेरै धन्यवाद है, जे होस् इलेक्ट्रिक स्कुटरमा एक्सपिरियन्स गर्न पाइयो इनड्राइभ। म निस्केको 1:30 बजे हो, 1:30 बजे भनेपछि अहिले कति बजे हेरौँ है, अहिले ए 3 बज्न लाग्यो भने चाहिँ 1.5 घन्टा, 1.5 घन्टा जति मैले स्कुटर चलाउँदाखेरि यसको चार्ज चाहिँ 98बाट 85 भएछ। 85 भनेको 1.5 घन्टा एकदम ठिक हो। मैले कति कमाएँ भन्दाखेरि कति 300, 250-300 कमाएँ होला, 1.5 घन्टामा 300 कमाएँ विथआउट मेरो लगानी। त्यसमा पनि चार्ज 85% बाँकी छ, त्यो चाहिँ एकदम प्लस पोइन्ट हो। स्कुटर चाहिँ एकदम बवालै छ, जस टेन्सन फ्री छ क्या मेरो लागि एकदम। एउटा वान वर्डमा यो भनेको एकदम टेन्सन फ्री हो क्या। जुन डे टु डेमा मान्छेहरूलाई एकदम प्रेसर हुन्छ नि यो तेलकोदेखि लिएर यो आफ्नो साधन रिलेटेड, त्यसमा चाहिँ यसले एकचोटि पैसा हाल्ने सक्यो के, त्यसपछि आनन्द चार्ज गर्ने चलाउने, चार्ज गर्ने चलाउने। भ्यालीभित्र खासै टेन्सन नै हुँदैन चार्जको। भ्याली बाहिर बाहिरको लागि रेन्टलको ऊ छ, मैले भनिसकेँ मैले। ब्याट्रीहरू सोरुमले चाहिँ रेन्टमा दिइरहेको हुन्छ, 100-150 कति रुपियाँ एक दिनको होइन। सो अलि भ्याली बाहिर जानु पऱ्यो भने एक दुईवटा ब्याट्री बोकेर जाँदा हुन्छ। धेरै सुविधाहरू छ। अनि यसको फिचरहरू मलाई सबभन्दा मनपर्ने भनेको यसको क्रुज कन्ट्रोल, ट्याक्क यो दाब्यो बटार्नै पर्दैन, आफै गुड्छ। यो चाहिँ एकदम one of the best part हो। अब यो स्कुटरमा नाइट भ्लग पनि आउँछ, फ्राइडे नाइट पनि छ है। So take care, bye bye.